ए, पछाडि त ध्वस्तै भए ध्वस्तै।
No destination, only ride. यो घुम्ती बाटोमा चक्कर लगाएर भमिट आउन आँटिसक्यो। पुरै अफरोडै अफरोड रहेछ कि, कतै धेरै खोलै खोलाको बाटो, खोलै खोलाको बाटो, अफरोडै अफ। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म कस्तो देखिरहेको छु, कति पछि भ्लग बनाउँदैछु म। अनि चाहिँ घरबाटै भ्लग बनाएर आउने भनेको घरमा थासथुस भयो, हामी चाहिँ राइड आएको छ। सो त्यही भएको कारणले बनाएन। अहिले चाहिँ यहाँ बाटोमा खाजा खान रोकिराखौँ के। मौसम यहाँ आउस् त, यहाँ आउन, यताबाट आउन, क्यामेरा छेकिन्छ। घरमा किन भ्लग सुरु नगरेको थाहा छ?
किन?
ओ, यो मान्छेले रिस उठाएर, यो मान्छेले रिस उठाएर छिटो गर छिटो गर, रेडी हुँदैछु यार छिटो गर भनेर किचकिच गरेर बस्छ भने त्यही भएर भ्लग नबनाएको। अब यहाँबाट सुरुवात हुँदैछ हाम्रो भ्लग। कहाँ आएको हामी?
हामी अब बाटैबाट जहाँसम्म पुग्न मन लाग्छ त्यहीँसम्म पुगेर फर्किने।
राइड आएको अरे। मलाई यहाँ यो घुम्ती बाटोमा चक्कर लगाएर भमिट आउन आँटिसक्यो साँच्ची भने। यस्तो चक्कर लगाएर भोक पनि लगाएर चिया मात्र खाएर आएको थिएँ नि त।
के यो कपाल काटेको त कस्तो देखेर नि।
झन् बच्चा देखाएको छ, भमिट आउनु लागिरहेछ मलाई। कपाल नकाट्दा चाहिँ यत्रो कपाल टाउको नै यत्रो देखिरहेको थियो क्या, कपाल काटेर चाहिँ फुच्चे देखेको छ तिमी। त्यही हो गाइज, हामी खाजा खाँदैछौँ।
दाँतै नचल्ने रहेछ त। धन्न पैसा नचल्दा ठिकै थियो।
ऊ छ होला नि वाइफाई। त्यो खाजा खाएर यहाँबाट निस्किन्छौँ हामी हाम्रो गन्तव्यतिर। कस्तो हाई हाई आएको छ। बिहान बिहान 4 बजीको अलार्म लाउन लागेर हो क्या तिमीले मेरो निद्रा।
बेला बेला 4 बजेको अलार्म होइन, रातभरि निद्रा नपरेर हो।
यहाँ मच्छर लाग्न थालेछ है आजभोलि, मच्छरले रातभरि टोकेर।
सुत्न खोज्यो, निद्रै लाग्दैन, गर्मी भएर गर्छ त।
म 1 घन्टा मात्र, म त भर्खर निदाएको थियो अनि पुरा अलार्म बज्छ 4 बजीको, निदाउन बित्तिकै छ्या उज्यालै भइसकेछ जस्तो लागिरह्यो भने। यस्तो छ हाम्रो हालत। तर मलाई त कस्तो किन हो किन ग्यास्ट्रिकले गर्दा हो भमिट आउला जस्तो भइरह,
मलाई पनि त्यस्तै भइरहेको अहिले।
हाई हाई आइरह मलाई फेरि निद्रा पनि लागिरह छ। गाइस भ्यू चाहिँ मतलब के भन्नु, राम्रो भ्यू नै राम्रो देखिरहेको छैन क्या, पुरै हुस्सु नै हुस्सु लागेको। के हो के हो यो, कता जाने बाटो हो? बवाल रहेछ। खाजा खाएर भ्यायो। मौसम चाहिँ उता बसिरह, पानी पिउँदैछ। मलाई झ्याउ लाग्यो क्या यतातिर। जे के भन्नु के भन्नु, रमाइलो नि भइरह मलाई। खोइ बिहानदेखि हेडेक भएर होला यस्तो चक्कर लागिरहेको क्या। बाइकमा यस्तो हुन्छ नि, गुडाउने बेलामा पनि चक्कर लागिरह। के भयो बेबी? जाने? कस्तो लागिरह?
बवाल मजा आइरह।
मजा आइरहेछ। कस्तो फुच्चे देखाएको छ कपाल काटेर। यता हेर न, पोज देऊ न।
फुच्चो त हो नि म।
हाँस न। त्यो एउटा छ नि इङ्ग्लिस इङ्ग्लिस यस यस गर्छ, त्यस्तै देख्यो।
इङ्ग्लिस के भयो?
अँ एकजना फुच्चे भाइरल भएको थियो नि, कसलाई थाहा छ कमेन्ट गर्नु है गाइज।
खै मलाई थाहा भएन।
त्यो एकजना अमेरिकन खैरिनीसँग गर्छ नि यस इङ्ग्लिस।
No no I don't know.
यहाँ आउ न, ऐना देखिरहेको रहेछ हामी यता।
कपाल अब सानै सानै राख्नु पऱ्यो, अब धेरै ठुलो
तर कस्तो फोहोर यार मिरर त, सानै राम्रो देख्छ। हेर न फोहोर ऐनामा।
देखिरहेको।
कपाल त ध्वस्तै भयो। अब हामी रेडी भएर आउँछौँ है।
ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्छौँ होइन गाइस। अनि मेरो बुढी चाहिँ उता रेडी हुँदैछ। के छ?
हजुर।
के छ?
केही छैन, हेलमेट छ या मेरो मेकअप जति सबै सोर्ने भयो।
सोरिहाल्छ नि। अनि यस्तो हेलमेट लाउने मान्छेले, राइड जाने मान्छेले मेकअप गरेर हुन्छ गाइस होइन? बिहान बिहान उठेर 1 घन्टा लगाएर मेकअप गरिराख्यो भने।
अनि राम्रो देख्नु परेन।
अनि हाम्रो बाइक चाहिँ यहाँ छ, ट्याक्क लगाएर अब जानुपर्छ बिस्तारै बिस्तारै।
दुध हेर न त्यता। सो गाइस, हामी चाहिँ यहाँबाट निस्किन लागेको। Are you excited?
Full excited.
Full excited छन्। हामी कहाँसम्म पुग्छौँ भनेर थाहा पनि छैन यार। No destination, only ride.
No destination त लास्टको डेस्टिनेसन त त्यो हो
देख्न सक्नुहुन्छ गाइस, प्रत्यक्ष प्रसारण बाटोको हालत, खोलाको किनारे किनारा के को छ, पुरै अफरोड। खोलाको कस्तो भयो बाटो चाहिँ डेन्जर अफरोड रहेछ। मेरो त ढाड खुस्किनेवाला छ अब। गाह्रो छ गाह्रो। के हो के यार यस्तो पुरै अफरोडै अफरोड रहेछ कि कतै धेरै खोलै खोलाको बाटो, खोलै खोलाको बाटो, अफरोडै अफरोड यार। यता खोला छ, यस्तो छ, यता हाम्रो बाइक छ। यदि तपाईँहरूले पछाडि केही देख्दैछ भने चाहिँ प्लिज इग्नोर it है गाइजहरू। धेरै राइडमा आउँदो रहेछ मान्छेहरू। जस्तै बनाउने भयो नि लै लै। डेटिङ गएको डेटिङ हालेको भर्खरै मात्र मैले एउटा कुरा जानेको छु। मौसमजीले सुनाउनु भएको छ। त्यो आफूलाई विश्वास छैन भने किन भन्ने त हावा। ओ पारेको यो मान्छेले गफ दिएको रहेछ। यो मान्छेले हेर्नु, यो यताको सिन्धुली र यताको पहाड चाहिँ के अरे रामेछाप रे। यताको पहाड रामेछाप, यताको चाहिँ सिन्धुली भन्नुहुन्छ। अनि मैले भनेको नभन रे, यो गफ दिए जस्तो लाग्यो है। कमेन्ट गर्नु होला हो कि होइन?
हुन पनि सक्छ नहुन पनि सक्छ, मलाई ठिकै थाहा छैन नि त।
हुन पनि सक्छ नहुन पनि सक्छ अरे यो गफ।
तर मलाई पहिला 2 वर्ष अगाडि आउने बेला केटाहरूले त्यही भनेको थियो क्या,
कसले भनेको थियो?
केटाहरूले।
केटाहरूले भनेको थियो। ओके, कमेन्ट गर्नु होला गाइज, यता सिन्धुली यता रामेछाप हो कि होइन है? कस्तो भइरहेछ त तपाईँलाई बताउनुहोस्।
अब 50 किलोमिटर त मजाले सुई सुई आइयो, अब त्यहाँबाट यता त यस्तै रहेछ।
ध्वस्तै यहाँ बाइक ध्वस्तै, मान्छे ध्वस्तै, मेरो यहाँ पुरै ज्याकेट ध्वस्तै भइरहेको छ। अहिले उता पुगेर देखाउँछु तपाईँहरूलाई कस्तो भएको भनेर। कस्तो राम्रो धुलो यार। Wow, nice. कस्तो धुलो उठ्छ गाइस, देखाएको भोकै भइसक्यो।
ल्याङ हुँदो रहेछ, एकछिन बाइक रोक्न पाएन यार पुरै।
कस्तो गर्मी भयो यार, छ्या।
तल अब काठमाडौँतिर कति चिसो थियो है, यत्रो यत्रो मोटो मोटो ज्याकेट लगाएर आएको, यस्तो गर्मी गाइज, यहाँ त पसिनै पसिना भइरह क्या। ए रहेछ, यहाँबाट त भ्यू कस्तो बवाल देखिन्छ, हेरौँ है त। Cinematic shots, wow nice.
एकलट पछाडि फर्क त। ए पछाडि त ध्वस्तै भए ध्वस्तै।
अनि बाइकको पुच्छर सुच्छर निकालेपछि ध्वस्तै भइहाल्छ नि।
मेरो यो बेबी जलेर यो बेबीको पछाडि हिलै हिलो बनाइदियो।
रिस उठिरह मलाई त, यो पुच्छर चाहिँ किन निकाल्नु पर्छ क्या? यो
एकचोटिमा दुईटा दुईटा बेबी घुमाउँछस् भनेर हो कि यस्तो भएको, you know.
कस्तो भएको मैले देख्न नै पाएको छैन। यस्तो गर्मी छ गाइज यहाँ। मेरो ज्याकेट त देखिहाल्यो यस्तो ध्वस्त भएको छ भनेर, उसको कारनामा हो, सब उसले गर्दा हो। यो जय श्री सेती देवी, सेती देवी माता अरे। बाइक चाहिँ उता छ। यहाँबाट त बवाल भ्यू चाहिँ देखिन्छ, गर्मीले मर्न आँटिसक्यो। फाइनली गाइज, यो मौसमले मलाई कहाँ बेच्न लिएर आयो। ओ मौसम बेबी, मलाई कहाँ बेच्न लिएर आयो? गढी डाँडा, सेल्फी डाँडा लान्छु भनेर गढी डाँडा लिएर आएको छ। यस राम्रै रहेछ। यस्तो गर्मी भएर गाइज मर्नु भयो। यही हो। सिधै गढी देख्यो यो बाटो जाने भन्दा नि मुनि गएर खाना खाएर एकजना दाईहरू, दाईहरू इलाम जानुभएको होइन? इलाम जानुभएको थियो, इलामबाट फर्किनु भयो उहाँहरू, अनि सँगै फर्किँदैछ हामी चाहिँ। रमाइलो भयो जानु। हो। बाटोको हालत खोलै खोला, कति बेला पुग्ने हो थाहा छैन या। यस्तो छ बाटोको हालत। कहिले बनाउने हो बाटो, कहिले बनाउने हो? छ्या, धुलै धुलो भइदियो। जाँदैछौँ गाइस घर।